नमस्ते सबैजनालाई। असार 1 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 0.47 अङ्कले बढेको छ, 0.1%ले मार्केट आज बढेको छ। 2655.85मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 11 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 90वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 197वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 0। टप गेनरमा GRDBL, Pure Energy, CHL, Varun, UNHPL देखिन्छ। टप लुजरमा NHDL, MSHL, KSY, Dolti, GLBSL देखिन्छ। टप टर्नओभरमा SHPC, NGPL, BPCL, Radhi, MEN देखिन्छ। टप भोल्युममा NGPL, SHPC, AKPL, UPCL, HIDCL P देखिन्छ। र सब इन्डेक्स एनालाइसिसमा आज डेभलपमेन्ट ब्याङ्क बढेको छ, हाइड्रो पावर पोजिटिभ छ, म्यानुफ्याक्चर पोजिटिभ छ, नन लाइफ पोजिटिभ छ, ट्रेडिङ पोजिटिभ छ। र नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्दाखेरि नेप्सेमा डोजी टाइपको क्यान्डल बनेको छ। यो इन्डिसिजन क्यान्डल हो। यो क्यान्डलले कुनै डिसिजन चाहिँ दिँदैन। यो क्यान्डलको आधारमा चाहिँ मार्केट कुन डाइरेक्सनमा जान्छ भनेर भन्न मिल्दैन। जब डोजी क्यान्डल बन्छ त्यसको भोलिपल्ट मार्केट ग्रिन क्यान्डल बन्छ अथवा बुलिस क्यान्डल बन्छ भने मार्केट माथि नै जान सक्ने प्रोबेबिलिटी हुन्छ, अथवा डोजी क्यान्डल बनेर भोलि बेरिस क्यान्डल बन्छ भने मार्केट केही करेक्सनमा जान सक्ने प्रोबेबिलिटी हुन्छ भनेर भनिन्छ। अब मार्केटको स्ट्रङ सप्लाई जोन भनेको यो 2740 भइहाल्यो। 2740मा मार्केटले बारम्बार सप्लाई फेस गरिरहेछ र डिमान्ड जोन भने एउटा 2600को आसपास भइहाल्यो। 2600लाई पनि ब्रेकडाउन गर्छ भने 2580 भइहाल्यो। मार्केट अहिले यही 2600 र 2580 र 2740को आसपासमा छ। यो भनेको साइडवेज मार्केट हो। साइडवेज मार्केटमा हामीले नेप्सेलाई हेरेर भन्दा पनि सेक्टर र स्टकलाई हेरेर ट्रेड गर्न सक्छौँ। जस्तै अहिले पछिल्लो टाइम हाइड्रो पावर सेक्टरमा राम्रो मोमेन्टम आइरहेछ, अहिले चाहिँ सप्लाई जोनमा छ। नेप्से साइडवेज छ, 2580 र 2740को बिचमा साइडवेज छ। 2580लाई ब्रेकडाउन नगर्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। मार्केट घट्दाखेरि एभ्री करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला, स्पेसली सेक्टर र स्टकलाई फोकस गर्नु होला। नेप्से करेक्सनमा गइरहेछ अथवा नेप्से लोवर लो बनाउँदै तलतिर गइरहेछ, सेक्टर अथवा स्टक चाहिँ पिभोट पोइन्ट स्ट्यान्डर्डभन्दा माथि छ भने त्यो सेक्टर अथवा स्टकहरू हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ, ट्रेडको लागि स्पेसल्ली। सबैभन्दा सजिलो तरिका सेक्टर र स्टक फिल्टर गर्ने तरिका भनेको पिभोटभन्दा माथि भएको स्टक र पिभोटभन्दा माथि भएको सेक्टर र स्टकलाई हजुरले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। नेप्सेमा भोल्युम 11 अर्ब प्लसको भोल्युम आएको छ। भोलि मार्केट ग्रिन क्यान्डल बन्छ भने मार्केट माथि जान सक्ने प्रोबेबिलिटी भयो। स्ट्रङ सप्लाई जोन 2740 भयो। 2740लाई ब्रेकआउट नगर्दासम्म हामी साइडवेजै छौँ र 2740लाई ब्रेकआउट गर्छ भने 2800 भइहाल्यो। 2800लाई पनि ब्रेक गर्छ भने यो फेयरभ्यालु ग्यापसम्म जान सक्ने प्रोबेबिलिटी भयो। त्यसलाई पनि ब्रेक गर्छ भने 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो। र केही करेक्सन हुन्छ भने मार्केट अबको सपोर्ट भने 2600 भयो। 2600लाई पनि ब्रेक गर्छ भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। 2580लाई पनि ब्रेकडाउन विथ भोल्युम गर्छ भने यो 2445को अनमिटिगेटेड अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ। मार्केट यो 2445को अनमिटिगेटेड अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ। मार्केटमा दुई साइडै प्रोबेबिलिटी हुन्छ, त्यही भएर हामीले दुई साइडको लागि नै प्रिपेयर हुनु पर्यो। र अब सेक्टरको कुराकानी गर्दाखेरि हाइड्रो पावर सेक्टरमा सबैभन्दा बढी भोल्युम आइरहेको छ। मार्केट पार्टिसिपेन्ट हाइड्रो पावर सेक्टरमा छ। मार्केट पार्टिसिपेन्ट हाइड्रो पावर सेक्टरमा छ। सबैभन्दा धेरै भोल्युम पनि हाइड्रो पावर सेक्टरमा आइरहेको छ। तर हाइड्रो पावर कुन एरियामा छ त? सप्लाई जोनमा छ। यो एरियालाई clear cut breakout with volume गर्छ भने चाहिँ हामीले माथिको एरियासम्म टार्गेट राख्न सक्छौँ। सप्लाई जोन अबको हामीले यो 3709 भन्दा माथि सस्टेन हुन्छ हाइड्रो पावर सेक्टर भने हामीले यो एरियासम्मको 3822सम्मको टार्गेट राख्न सक्छौँ मिनिमम। त्यो एरियामा फेयरभ्यालु ग्याप छ, त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। 3938सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र मार्केट चाहिँ यो 3709 भन्दा माथि बस्नु पर्यो। हाइड्रो पावर सेक्टर 3709 भनेको स्ट्रङ सप्लाई जोन हो। यो एरिया पनि अहिले सप्लाई जोनमै छ। सप्लाई जोनमा यो डोजी टाइपको क्यान्डल बनेको थियो, त्यसपछि ग्रिन क्यान्डल बनेको थियो। यो पोजिटिभ कुरा हो। यो सुटिङ स्टार टाइपको क्यान्डल पनि हो, डोजी टाइपको क्यान्डल पनि हो। यसलाई चाहिँ डोजी क्यान्डल भनौँ, सुटिङ स्टार भन्दा पनि डोजी क्यान्डल बन्यो। अनि आज चाहिँ ग्रिन क्यान्डल बनेको छ। आज 35 अङ्कले बढेको छ। र यो डोजीभन्दा माथि नै सस्टेन हुन्छ भने मार्केट यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो फेयरभ्यालु ग्यापसम्म यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। तर हाइड्रो पावर सेक्टरमा अलर्ट चाहिँ हुनु पर्यो। कस्तो स्टकमा अलर्ट हुनु पर्यो? धेरै बढेको RSI 75, 80, 85, 90 भन्दा माथि पुगेको छ भने त्यस्तो स्टकबाट आरएसआईहरू डाइभर्जेन्सहरू देखिन्छ भने त्यस्तो स्टकबाट सिफ्ट गर्नु पर्यो। नबढेको हाइड्रोहरू 200, 300, 400 को आसपासमा फन्डामेन्टल राम्रो इपिएस पोजिटिभ भएको स्टकहरू नबढेको हाइड्रोहरू हेर्न सक्नुहुन्छ। हाइड्रो पावरै हेर्ने हो भने पनि, किनभने यो हाइड्रो पावरमा यो च्यानललाई ब्रेकडाउन गरेको थियो, एक्सटर्नल लिक्विडिटी लियो, एक्सटर्नल लिक्विडिटी लिएको यो सेक्टर चाहिँ धेरै माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर यो रेसिस्टेन्ट लाइनलाई पनि ब्रेक गरेर माथि जान सक्ने प्रोबेबिलिटी चाहिँ छ। यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा चाहिँ अलर्ट चाहिँ हुनु पर्यो है, एकदम अलर्ट चाहिँ हुनु पर्यो। अलर्ट भएर स्विङ ट्रेड मात्रै गर्ने, टाइट स्टप लस राखेर ट्रेड मात्रै गर्न मिल्छ हाइड्रो पावर सेक्टरमा, स्पेसल्ली धेरै बढेको स्टकहरू। र अर्को सेक्टरमा अब हामीले हेर्नुपर्ने होटल हेरौँ एकचोटि। अब चाहिँ होटल सेक्टरमा मोमेन्टम आउन लागेको हो कि जस्तो देखिन्छ, किनभने भोल्युम पनि आइरहेको थियो, अस्ति बिहिबार भोल्युम राम्रो आइरहेको थियो, आज अलि हल्का केही करेक्सनमा भोल्युम हल्का ड्राई छ। बढ्दाखेरि राम्रो भोल्युम आउनु, घट्दा भोल्युम ड्राई हुनु भनेको पोजिटिभ कुरा नै हो। अब एकचोटि पिभोट पोइन्ट लगाएर पनि हेर्न सक्नुहुन्छ हजुरले, पिभोटभन्दा माथि नै छ होटल सेक्टर। ट्रेडको लागि चाहिँ अझ अब चाहिँ हजुरहरूले होटल सेक्टर पनि हेर्न सक्नुहुन्छ है। ट्रेडको लागि होटल सेक्टरमा पनि राम्रो मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ। अबको हाइड्रो पावरबाट सप्लाई आयो भने, हाइड्रो पावर त्यो सप्लाई जोनबाट केही करेक्सनतिर जान थाल्यो भने अब स्मार्ट मनीहरू होटल सेक्टरतिर आउन सक्ने प्रोबेबिलिटी छ। र अर्को चाहिँ होटल पछि फाइनेन्समा पनि राम्रो मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ, किनभने पिभोट पोइन्टभन्दा माथि पनि छ। मार्केटले एक मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ, त्यसपछिको पुलब्याकमा इन्ट्री गर्न सक्छौँ। फाइनेन्समा पनि हजुरले स्मार्ट मनीहरूले एकुमुलेसन गरेको स्मार्ट मनीहरू भएको स्टक हेर्नु होला, सेक्टरभन्दा पनि स्टकलाई हेर्नुभयो भने हुन्छ। जस्तै एसआइएफसी त अब धेरै बढिसक्यो, बाइकको लागि हेर्न मिल्दैन। आज यो सप्लाई जोनबाट करेक्सन चाहिँ खाएको छ, यो सप्लाई जोन थियो, यो एरियाबाट मार्केटले करेक्सन खाएको छ। मलाई सोध्नु भएको थियो एसआइएफसी बाई गर्न मिल्छ भनेर सोध्नु भएको थियो धेरैजनाले। एसआइएफसी बाई गर्न चाहिँ मिल्दैन, केही करेक्सन हुन्छ भने बाई गर्न मिल्छ। अहिले बाई गर्न मिल्दैन किनभने फेयर भ्यालु ग्यापहरू छ, अर्डर ब्लक छ, अर्डर ब्लकमा नआए पनि यो फेयर भ्यालु ग्याप चाहिँ फुलफिल गर्न आउनै पर्छ। यो एरियामा आउँदाखेरि हजुरले बाई गर्न सक्नुहुन्छ, अहिले चाहिँ बाई गर्न मिल्दैन भनेको थिएँ किनभने सप्लाई जोनमा छ, बाई गर्न मिल्दैन किन सप्लाई जोन, यो भनेको स्ट्रङ सप्लाई जोन, यो एरियामा मार्केटले रिजेक्सन खान्छ, केही करेक्सन हुन्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ फाइनेन्स भयो, अनि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क साइडवेज छ, यो च्यानललाई ब्रेकआउट गरेको थियो, रिटेस्ट पनि गरेको थियो, त्यसपछि साइडवेज छ, त्यस्तो पोजिटिभ चाहिँ छैन। एकचोटि पिभोट पोइन्ट लगाएर हेर्न सक्नुहुन्छ, पिभोटभन्दा माथि बस्या भए ठिकै हुन्थ्यो, पिभोटभन्दा तल छ। डेभलपमेन्ट ब्याङ्क ट्रेडको लागि हेर्न सकिँदैन। आज चाहिँ पोजिटिभ भएको म्यानुफ्याक्चर के छ हेरौँ एकचोटि। म्यानुफ्याक्चरले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको थियो, एक्सटर्नल लिक्विडिटी चाहिँ ल्याएको छ, अझै पनि यो रिटेस्ट गर्न गएको जस्तो छ है, यो ट्रेन्ड लाइनलाई रिटेस्ट गर्न गएको जस्तो छ, एक्सटर्नल लिक्विडिटी लिएको भन्न मिल्दैन। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो, रिटेस्ट गर्न गएको छ, के करेक्सनै हुन सक्ने प्रोबेबिलिटी चाहिँ छ है, म्यानुफ्याक्चरमा करेक्सनको प्रोबेबिलिटी चाहिँ छ। र अर्को चाहिँ इन्भेस्टमेन्टमा के छ, इन्भेस्टमेन्टमा पनि अहिले ट्रेडको लागि केही करेक्सनको प्रोबेबिलिटी चाहिँ छ है, केही करेक्सनको प्रोबेबिलिटी चाहिँ छ। र अब अरू सुतिरहेको स्टकहरू त किन हेर्नु पऱ्यो र, खासै हेर्नुपर्ने जस्तो छैन। ब्याङ्किङ पनि त्यति पोजिटिभ छैन, ब्याङ्किङ पनि पोजिटिभ छैन। यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरिरहेको छ, डोजी टाइपको क्यान्डल बनेको छ, अब अर्को ग्रिन क्यान्डल बन्छ, हाई भोल्युम आउँछ भने हामीले हेरौँला ट्रेडको लागि। अहिले ट्रेडको लागि त्यस्तो राम्रो सेटअप चाहिँ छैन। अब ट्रेडको लागि चाहिँ हजुरले दुईवटा सेक्टर हेर्न सक्नुहुन्छ, एउटा होटल हेर्न सक्नुहुन्छ, एउटा फाइनेन्स हेर्न सक्नुहुन्छ। हाइड्रो पावरमा चाहिँ केही अलर्ट चाहिँ हुनु होला, डाइरेक्ट एक्जिट भन्दा पनि अलर्ट चाहिँ हुनु होला। र अब हजुरहरूले गर्नुभएको कमेन्टतिर जाउँ। एकदम राम्रो छ नेपालको युट्युब च्यानलहरूमा स्मार्ट मनी कन्सेप्ट राम्रो भिडियो कसैले बनाएको छैन, कृपया भिडियो भन्नुभएको छ। म प्रत्येक शनिबार एउटा एउटा भिडियो ल्याउँछु सोचिरहेको छु है। आरएफपिएल के गर्ने, होल्ड कि सेल भन्नुभएको छ। आरएफपिएल हेरौँ। आरएफपिएलमा के करेक्सनको प्रोबेबिलिटी चाहिँ छ है। आज इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, किनभने तलको एरियामा ग्यापहरू फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी छ। हजुरसँग राम्रो प्रफिट छ होला, तलै बाई गर्नुभएको भए केही पर्सेन्ट रिस्क म्यानेज गर्दा पनि भयो। नभए सानो टाइम फ्रेममा हजुरले एउटा स्ट्राटेजी लगाइदिनु न, सिम्पल स्ट्राटेजी लगाइदिनु, सुपर टेन लगाइदिनु, सुपर टेनले सेल दियो भने सेल गरिदिनु, 10/2 को सुपर टेन लगाइदिनु, सुपर टेनले सेल दियो भने सेल गर्ने, नभए पनि होल्ड गर्ने। 10/2 को सुपर टेन लगाइदिँदा सुपर टेनले अझै सेल दिएको छैन होला, तर अब चाहिँ सेल दिनुपर्ने हो। सेल दिइसकेको छ, सेल गर्दा हुन्छ है, सेल गर्दा हुन्छ। यो सप्लाई जोन हो, यो एरियालाई ब्रेकआउट गर्न चाहिँ यसलाई अलिकति गाह्रो नै पर्छ। यो एरियालाई सप्लाई जोनमा रिजेक्सन खाएको छ, यो एरियामा हजुरले सेल गरेर अर्को स्टकतिर जाँदा हुन्छ है। एसपिडिएल र एसएचएल भन्नुभएको छ।
हाइड्रो पावरमा चाहिँ अब एकदम अलर्ट भएर मात्रै ट्रेड गर्न मिल्छ है, ट्रेड मात्रै गर्न मिल्छ है धेरै बढेको स्टकहरूमा। एसपिडिएलमा पनि अलर्ट चाहिँ हुनु पर्यो है, माथिको प्राइस रिजेक्सन गरिरहेछ, अब ट्रेलिङ स्टप लस लगाइदिनु मिल्यो। यो बिलो क्लोज भयो भने एक्जिट गरिदिनु, 427 बिलो क्लोज भयो भने एक्जिट गरिदिनु, नभए पनि होल्ड गर्नु। एसएचएल भन्नुभएको छ, एसएचएल पनि हजुरले तल नै बाई गर्नुभएको भए प्रफिट होला। यो एरिया बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नै पर्यो। ट्रेलिङ स्टप लस लगाइदिने, किन मार्केट बढ्दै जाँदाखेरि ट्रेलिङ स्टप लस लगाइदिने। 280 बिलो क्लोज भयो भने एक्जिट गरिदिने। सास र रुरु बढेपछि सेल गर्नु र होल्ड गरेर राइट सेयर हालेर सेल गर्दा बढेर क्यापिटल गेनै खाँदा प्रफिट हुन्छ है। राइट सेयरको न्युज आउँछ, राइट सेयरको गुड न्युजमा इन्स्टिट्युसनलहरूले डिस्ट्रिब्युसन गर्छ, त्यो टाइपमा गुड न्युज आउँदैछ भने पहिले नै थाहा पाइसकेका हुन्छ इन्स्टिट्युसनलहरूले, तिनीहरूले बढाइरहेको हुन्छ। जुन दिन राइट सेयरको न्युज आउँछ त्यो दिन तिनीहरूले डिस्ट्रिब्युसन गर्छ, त्यो बढिरहेको बेलामै बेच्दा बेटर हुन्छ है। राइट सेयर वेट गर्दा भन्दा बढेकै बेलामा बेचिदिँदा बेटर हुन्छ। पिएचडिसीको पर्सि बाई गर्दा सेल टार्गेट कति हो अनि साथै एचआरएलको बाई टार्गेट कति हो भन्नुभएको छ। बिएचडिसी हेरौँ है त। बिएचडिसीको सायद भोलि अनलक डेट हो। हजुरले डिमान्ड जोन एकदम राम्रो एरियामा आएको चाहिँ छ है, एकदम पावरफुल एरियामा आएको छ। भोलि अनलक डेट चाहिँ हो। भोलि अनलक डेट हेरेर पर्सितिर बरु हजुरले भोलिको मार्केट हेरेर मात्रै इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो एकदम पावरफुल एरियामा चाहिँ आएको छ, यो अर्डर फ्लोमा आएको छ, यो पावरफुल एरिया हो। यो एरिया अहिले लुज नगर्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। अर्डर फ्लोमा आएको छ, अर्डर फ्लोबाट फर्केको छ, यो लोलाई ब्रेक नगर्दासम्म टेन्सन लिनु पर्दैन। बाईको लागि चाहिँ भोलिको दिन वेट गरिदिनु है, भोलि वेट गर्नु, भोलि वेट गर्नु, भोलि अथवा पर्सितिर बाईको लागि हेर्न सक्नुहुन्छ। ट्रेन लाइन पनि ब्रेकआउट भएको छ। अहिलेसम्मलाई यो प्याटर्नको आधारमा टेक्निकल सेटअपहरू हेर्दाखेरि बाई जोनमा छ, बाई गर्न मिल्छ, तर लकिङको कारणले गर्दाखेरि भोलि वेट गर्नु, पर्सितिर हेर्नु होला। एचआरएलको बाई टार्गेट भन्नुभएको छ। एचआरएलको एउटा बाई जोन चाहिँ यही नै हो है। एउटा बाई जोन चाहिँ हजुरले यही एरियामा बाई गर्न सक्नुहुन्छ। त्यही 900 आज कतिमा क्लोज भयो, आज 913मा क्लोज भएको रहेछ। एउटा बाई जोन चाहिँ यही नै हो। यो एरिया ट्रेन लाइनलाई लुज गरिसकेको छ, केही करेक्सन हुन सक्ने प्रोबेबिलिटी चाहिँ छ है, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ। एउटा बाई जोन चाहिँ हजुरले 890तिर बाई गर्न सक्नुहुन्छ। योभन्दा तल टोटल क्यास सबै एकैचोटि इन्ट्री नगर्नु, एउटा इन्ट्री चाहिँ हजुरले यो एरियामा गरिदिनु, 890तिर एउटा इन्ट्री गरिदिनु। त्योभन्दा तल आयो भने यो एरियाभन्दा तल चाहिँ जाँदैन, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ। यो एरियामा आउँदाखेरि फेरि एड गरिदिनु होला, तर यो एरियाभन्दा यही एरियामै केही कन्सोलिडेसन गरेर माथि नै जान सक्ने प्रोबेबिलिटी चाहिँ छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छ, अलिकति अलर्ट चाहिँ हुनुपर्ने भयो। यो एरियामा केही एड बाई गर्नु, केही करेक्सन हुन्छ भने एभरेज गरिदिनु। यस्तो स्टकलाई एभरेज गर्दा पनि खासै फरक पर्दैन, यस्तो स्टकहरूलाई एभरेज पनि गर्न मिल्छ है। ट्रेडवाला स्टकलाई चाहिँ एभरेज गर्न मिल्दैन, यो चाहिँ फन्डामेन्टल राम्रो छ, मिड टर्मलाई राख्दा पनि खासै फरक पर्दैन। यस्तो स्टकलाई चाहिँ एभरेज गरिदिँदा हुन्छ। बोनस होस् या राइट सेयर जुन भए पनि बुक क्लोज भएपछि प्राइस एडजस्ट हुन्छ, त्यो प्राइसमा बाई गर्नु राम्रो हुन्छ कि हुन्न? राजन सर क्लियर गरिदिनु। प्राइस एडजस्ट भइसकेपछि बाई गर्नु कुन एरियामा छ भन्ने हुन्छ है, मार्केट टेक्निकल सेटअप हेर्नुपर्ने हुन्छ। जस्तै प्राइस एडजस्ट भइसकेपछि बाई गर्न हामीले भर्खर एरियाले बिएचएलै हेरौँ, प्राइस एडजस्ट भइसकेपछि बाई गर्दा हुन त हुन्छ, तर कुन एरियामा छ भन्ने हुन्छ कि टेक्निकल चाहिँ हेर्नुपर्ने हुन्छ हजुरहरूले, कुन एरियामा छ मार्केट। एकदम एक्सट्रिम डिमान्ड जोनमा छ भने चाहिँ हुन्छ, तर कुन एरियामा छ भन्ने हुन्छ है। बिएचएललाई यो एरियामा बाई गर्न मजाले मिल्छ। प्राइस एडजस्ट भइसकेपछि मार्केट कुन एरियामा छ भन्ने हुन्छ कि एक्सट्रिम डिमान्ड जोनमा छ भने चाहिँ बाई गर्न मिल्छ है, तर डिमान्ड जोनमा छैन भने चाहिँ बाई गर्न मिल्दैन। प्राइस एडजस्ट भइसकेपछि मार्केट कुन डाइरेक्सनमा गइरहेछ भन्ने हुन्छ। एउटा अप ट्रेन्ड छ भने चाहिँ मिल्छ, डाउन ट्रेन्ड छ भने चाहिँ मिल्दैन। मार्केट अथवा सेक्टर स्टक हेरेर हुन्छ है। त्यत्तिकै अब जुन मार्केट डाउन ट्रेन्डमा छ, अब प्राइस एडजस्ट भइसक्यो, यत्रो घटिसक्यो भनेर बाई गर्नुहुन्छ। डाउन ट्रेन्डमा छ भने अझै तल जान पनि सक्ने प्रोबेबिलिटी हुन्छ कि। मार्केट अप ट्रेन्डमा छ भने चाहिँ त्यो प्राइस एडजस्ट भइसकेपछि यत्रो माथि पुगे स्टक अहिले यतिमा आयो, अब त किन्नुपर्छ भनेर अब सस्तो भयो भनेर जसले पनि किनिदिन्छ। त्यही भएर मार्केट चाहिँ कुन डाइरेक्सनमा छ, सेक्टर अथवा स्टक कुन डाइरेक्सनमा छ भनेर हेर्नुपर्ने हुन्छ। हवस्, हजुरहरूको कमेन्ट यति नै रहेछ। हवस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप, टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। टेलिग्रामको फ्री टेलिग्राम ग्रुपको लिङ्क चाहिँ मेरो युट्युबको डिस्क्रिप्सनमा छ, त्यो लिङ्कबाट डाइरेक्ट पनि जोडिन सक्नुहुन्छ। क्लासहरूको लागि अथवा ग्रुपहरूको लागि वाट्सएप टेलिग्राममा म्यासेज पनि गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हवस्, आजलाई यति भने। Thank you.